कसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नुभयो?
हर्क साम्पाङलाई।
हजुर, हर्क साम्पाङलाई।
ल, हर्क साम्पाङलाई तपाईँको कामना पुरा होस् है।
ल ठिक छ, तपाईँको कामना पनि पुरा होस् है।
कला बान्तवा राईज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मणि हर्क राई ज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, बेलुका उपहार दिँदै
त्यस्तै गरी यादव राईज्यू, उहाँलाई पनि म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर ललिता तुम्बाम्पो हजुरलाई पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर केबी सुब्बाज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रियान बान्तावाज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो नगर कमिटी अझ विस्तारित रूपमा वडा हुँदै टोल समेतसम्म जानेछ र त्यसको लागि चाहिँ म नामहरू तपाईँहरूको यहाँ थप हुँदै जानेछ, किनभने नगर कमिटी थुप्रै ठुलो सङ्ख्यामा हुनेछ। तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। त्यसै गरेर रिता राईज्यूलाई लेटाङलाई पक्कै पनि अझ धेरैभन्दा धेरै प्रगति सङ्घको संस्कृतिलाई अझ व्यापक बनाउनेछ भन्ने मैले लागेको छ। र आज
अहिलेसम्म कुनै पनि जिल्ला कुनै पनि ठाउँमा यस्तो थिएन नि।
हामीलाई उहाँको गृह जिल्ला गृह गाउँ भनौँ न, जन्म घर जाँदाखेरि चाहिँ तपाईँ चाहिँ भएको थियो होइन।
नगर समितिका कमिटीका सदस्य अमृत कुमार राईज्यूलाई पनि म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 4 नम्बरको वडाको पदेन सदस्य तथा नगर कमिटी सदस्य सद्रक लिम्बुज्यू हजुर पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 5 नम्बर वडाको, किनभने लेटाङमा चाहिँ अहिले वडाहरू पनि कमिटी गठन भइसकेको हो, धेरै ठाउँमा छ, त्यस कारणले गर्दाखेरि संयोजकहरू आउँदै हुन्छ। मणि साम्पाङ राईज्यू पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर 6 नम्बरका वडाका संयोजक तथा नगर कमिटी सदस्य भवानी माखिम लिम्बुज्यू हजुर पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 7 नम्बरमा को हुनुहुन्छ तारा कुमार लिम्बुज्यू हजुर पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 8 नम्बरको धनपाल लिम्बुज्यू तपाईँ पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 5 नम्बर का ललित राईज्यू हजुर पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 7 नम्बरका तारा कुमार लिम्बुज्यू हजुर पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर महिलाबाट हुनुहुन्छ हाम्रो कला बान्तवा राईज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मणि हर्क राई ज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बेलुका उपहार दिँदै।
त्यस्तै गरेर यादव राईज्यू उहाँलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर ललिता तुम्बाम्पो हजुरलाई पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर केबी सुब्बाज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रियान बान्तावाज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो नगर कमिटी अझ विस्तारित रूपमा वडा हुँदै टोल समेतसम्म जानेछ र त्यसको लागि चाहिँ म नामहरू तपाईँहरूको यहाँ थप हुँदै जानेछ, किनभने नगर कमिटी थुप्रै ठुलो सङ्ख्यामा हुनेछ। तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। त्यसै गरेर रिता राईज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्याकला राईज्यूलाई पनि म स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी केही समय पश्चात हामी छिटो गर्नेछौँ र सकिहाल्नेछौँ र कार्यक्रमको समापन पनि हुनेछ। त्यस कारणले गर्दाखेरि ढिलो नगरिकन अहिले हामीले लेटाङ नगरपालिकाको चाहिँ हामीले नगर कमिटी 21 जनाको अहिले चाहिँ तत्कालको लागि 21 जनाको कमिटी गठन भएको छ। सबैजनालाई म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य समीर तामाङको तर्फबाट तपाईँहरूलाई बधाई तथा शुभकामना र कार्यकालको।
भव्य सफल भएको म शुभकामना दिन चाहन्छु र अब आउने दिनमा तपाईँहरूको यो कमिटीले लेटाङलाई पक्कै पनि अझ धेरैभन्दा धेरै प्रगति, श्रमको संस्कृतिलाई अझ व्यापक बनाउनेछ भन्ने मैले लागेको छ र आजको यो भेलाले उपस्थितिले पनि त्यो जनाइसकेको छ र सबैजनालाई म हार्दिक बधाई दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय श्रमदान।
जय श्रमदान।
आफ्नो भावना
बिरल है, खुसी हुनुभयो।
भावविह्वल भएर चाहिँ रुन थाल्नुभयो। किन के भयो दाजु तपाईँलाई?
प्रधानमन्त्री बनाउनु पर्छ। ल
कसलाई हजुर, कसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नुभयो?
हर्क साम्पाङलाई,
हजुर, हर्क साम्पाङलाई।
ल हर्क साम्पाङलाई तपाईँको कामना पुरा होस् है।
ल ठिक छ, तपाईँको कामना पनि पुरा होस् है।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको चाहिँ अहिले केक काटिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई सरले। र यहाँनिर सेलिब्रेसनको लागि चाहिँ यहाँनिर थुप्रै थुप्रै यहाँनिर श्रमदाताहरू, शुभचिन्तक लगायत थुप्रै आउनुभएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरू, नगरका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू आउनुभएको छ भने यहाँनिर हामी धेरै नै देख्न सक्छौँ। माहौल यस्तो रमाइलो छ। अनि यसरी धमाधम धमाधम केक खाएर चाहिँ उहाँहरू यहाँनिर बसिरहनु भएको छ। यहाँनिर भने हामी देख्न सक्छौँ, यहाँनिर हेर्न सेलिब्रेसन यसरी मनाइरहेको हामी देख्न सक्छौँ। ल यहाँ सरले केक खाइरहनु भएको छ। ल यहाँनिर धेरै नै हामी देख्न सक्छौँ। ल ज्ञान, यहाँ ज्ञानु चामलिङ सर,
दिमाग त हाम्रो सबैलाई बहिनीको पनि कम्ती छ, मागार होइन त भन्छ।
तिहार सर, तिहारको भाइटिका जत्तिकै है।
सर आज लेटाङमा त तपाईँको चाहिँ विश्वव्यापी तपाईँ चाहिँ एसपीको तपाईँको फुलको गुच्छाले सम्मान त हुँदैन, एक खाङराङमै बोक्नु पर्यो मेयर साहबले।
आमामामामा अहिलेसम्म कुनै पनि जिल्ला कुनै पनि ठाउँमा यस्तो थिएन नि।
हामीलाई उहाँको गृह जिल्ला गृह गाउँ भनौँ न, जन्म घर जाँदाखेरि चाहिँ तपाईँ चाहिँ भएको थियो होइन, उहाँ चाहिँ खाङराङ डोकोमै मैले के अरे देखेको थिएँ होइन।
ए ए हो
तर आज फेरि तपाईँ चाहिँ लेटाङमा एकदमै राम्रो हुँदैछ, एकदमै
लेटाङमा हेर्नु साह्रै मजाले होइन।
आज एउटा कार्यक्रम त तपाईँको एकदमै भव्य, अहिलेसम्मकै तपाईँको चाहिँ देशव्यापी तर लेटाङ जस्तो भनौँ न सहरमा भनौँ न एउटा लगभग लगभग भूगोलको हिसाबले बनोट चाहिँ तपाईँको धरानै हो।
समग्रमा कार्यक्रम कस्तो रह्यो? भव्य भयो है।
तर लेटाङ भर्खर भर्खर मात्रै म पहिलोचोटि आउँदाखेरि काने पोखरीबाट तपाईँको चाहिँ भैया साइकल भन्थ्यो त्यो बेला, भनौँ न आरएक्स बाइक जतिको हो क्या त्यो बेलामा भैया साइकल।
सुरुवाती होइन।
त्यहाँबाट चाहिँ तपाईँको भाडामा लिएर लेटाङ चाहिँ साइकलमा गएको हो क्या हामी के।
ए ए
भनेपछि तपाईँको यति छिटो परिवर्तन भएर पनि त्यस्तो भनौँ न सहरमा पनि त्यो खालको एउटा भनौँ न देशै उदाहरण, देशकै उदाहरण तपाईँको चाहिँ एउटा भनौँ न त्यहाँको जनशक्ति भेला देख्दा चाहिँ छुट्टै परिवर्तन। अब तपाईँ चाहिँ मान्छेमा तपाईँको चेतना आइसकेको हो कि, र जस छुट्टै क्रेज छ त्यहाँको।
हो सर, यो ऐतिहासिक पार्टी होइन, 3 करोड नेपालीको चाहिँ नि हरेक समस्यालाई समाधान गर्नको लागि खोलिएको यो पार्टी होइन, त्यसमध्येमा पनि तपाईँ साह्रै भाग्यमानी लकी हुनुहुन्छ है, केक खाँदै हुनुहुन्छ होइन।
हजुर एकदम एकदम हजुर। यस्तो तपाईँको चाहिँ अब यो पार्टी भन्ने कुरो, पार्टी खोल्यो भने हर्क साम्पाङले पार्टी खोल्यो भनेदेखि म चाहिँ त्यहाँ सम्मिलित हुँदिनँ, म चाहिँ समर्थन गर्दिनँ भन्ने जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो पार्टी भनेको प्रक्रिया मात्रै हो।
हो प्रक्रिया हो।
प्रक्रिया पुर्याएर तपाईँ चाहिँ माथि नगए, प्रक्रिया पुर्याएन भनेदेखि माथि तपाईँ चाहिँ जानु पाएन होइन। अब सधैँ स्वतन्त्र भएर तपाईँ स्थानीय सरकारले मात्रै तपाईँ चाहिँ गर्नु सक्ने केही पनि होइन।
होइन।
स्थानीय सरकारमा तपाईँ चाहिँ बिना गल्ती त तपाईँ चाहिँ हामीलाई 19 दिन हालेका छन् भनेदेखि होइन, माथि जानको लागि तपाईँ चाहिँ प्रक्रिया त पुर्याउनु पर्यो। प्रक्रिया पुर्याउनुको लागि मात्रै यो पार्टी भनेको हाम्रो भनेको तपाईँको श्रममा अभियान हो यो के श्रमदानै पाखुरी नचलाई तपाईँ जाने कुनै ठाउँमा पनि देश विकास हुँदैन होइन।
यो अभियान हो, देश विकास हुँदैन हो,
डट पेन र कलमले तपाईँ जाने र कापीले तपाईँ जाने देश विकास हुँदैन भनेर थाहा भइसकेको छ होइन।
हो
भाषणले देश विकास हुँदैन।
हुँदैन।
त्यसो हुनाले तपाईँ जाने जति पनि तपाईँ जाने पार्टी खोल्यो, अब म चाहिँ अलिक साइड लाग्छु भन्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले त्यो पार्टी भनेर नसोच्नु होला, श्रममा अभियान होइन।
श्रम गर्ने एउटा अभियान, महाअभियान
जुनै पनि तपाईँ चाहिँ देशभरको तपाईँ चाहिँ 753वटा तपाईँ चाहिँ नगरमा अब जितेको नगर प्रमुखले जितेको भोलिपल्टदेखि श्रमदान गर्न सुरु गर्नुपर्छ। 5 वर्षमा छुट्टै देश परिवर्तन हुन्छ होइन।
छुट्टै।
र हाम्रो जति पनि हाम्रो युवा शक्तिहरू तपाईँ चाहिँ विदेशमा खाडी मुलुकमा तपाईँ चाहिँ दसैँ तिहार नभनी तपाईँ चाहिँ रुएर तपाईँ चाहिँ विदेशमा बसिरहनु भएको छ, आमा बुवाहरू यहाँ आफ्नो स्वदेशमा रुएर बस्नु भएको छ होइन। भनौँ न चाडको बेलामा कति तपाईँ चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बक्समा प्याक भएर आउनु परेको हुन्छ, त्यो चाहिँ तपाईँ चाहिँ भोलि गएर निर्मूल हुन्छ क्या। त्यसो हुनाले तपाईँ चाहिँ हामीले अब हर्कबहादुर होइन, हर्क साम्पाङलाई कतिले चिन्नुहुन्छ चिन्नुहुन्न त्यो आफ्नो ठाउँमा छ।
हो छ,
कतिले तपाईँ चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुहुन्छ, हर्क साम्पाङलाई विरोध गर्नुहोस् तर देशभक्तलाई चाहिँ विरोध नगर्नुहोस्। देशभक्त हो कि उहाँ भनेको।
नगर्नुहोस्। हर्कबाद बाहेक अरू विकल्पै छैन होइन त्यसमा।
हर्क साम्पाङ तपाईँ चाहिँ व्यक्ति होइन कि, देशको विचार बोक्ने एउटा तपाईँ चाहिँ महान एउटा व्यक्तित्व हो कि तपाईँ चाहिँ होइन। त्यसो हुनाले तपाईँ चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर देशभक्तले तपाईँ चाहिँ श्रमदान गर्दै गर्दा चाहिँ उहाँ देशभक्त हो, देशभक्तलाई चाहिँ हामी
सबै मिलेर चाहिँ अब श्रमदान अभियान चाहिँ अब देशैभर चलाउनु पर्यो होइन।
एकदम एकदम
अन्तिम विकल्प भनेको हर्कबाद हो होइन।
विकल्प एकदम एकदम।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो ज्ञान चामलिङ सरले चाहिँ श्रमदान महाअभियानको बारेमा पनि आफ्नो विचारहरू राखिसक्नु भएको छ भने हामी यहाँ देख्न सक्छौँ यहाँ थुप्रै चाहिँ यहाँनिर शुभचिन्तकहरू यसरी आउनुभएको छ, श्रमदाताहरू।